त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। हामीले बौद्ध सिद्धान्तहरू बारेमा कुरा गर्दै आइरहेका छौँ है। अहिलेसम्म चाहिँ वैभाषिका र सौद्धान्तिका को सिद्धान्त सकिएर चित्तमात्रको सिद्धान्तको बारेमा कुरा गर्न सुरु गरेका थियौँ अघिल्लो भिडियोबाट है। अब जसले चाहिँ सिधै यही भिडियोबाट स्टार्ट गर्नुभएको छ हेर्नको लागि हैन, उहाँहरूलाई चाहिँ बौद्ध सिद्धान्तको समग्र रूप जुन छ, स्पेसली श्रावक यानले हैन अपनाएको जुन सिद्धान्त छ त्यो नबुझ्न सक्नुहुन्छ है। त्यो सिद्धान्तलाई बुझेन भने यता महायानको सिद्धान्तलाई बुझ्न गाह्रो हुन्छ है। त्यही भएर जो जो नयाँ आउनुभएको छ हैन, उहाँहरू सबैलाई मैले रिक्वेस्ट गर्ने गरेको छु कि तपाईँलाई बौद्ध सिद्धान्त समग्र रूपमा बुझ्न छ भने मेरो हरेक भिडियोहरू नछुटाइकन हेर्नुहोला हैन। र हरेक पोस्टहरू, स्पेसली सबै पोस्ट नपढे पनि सिद्धान्तसँग रिलेटेड जुन पोस्टहरू मैले गरिराखेकी हुन्छु, पोस्ट पनि गर्छु र भिडियो पनि त्यसलाई व्याख्या गरेर त्यस्तो शैली अपनाइरहेको छु मैले हैन। त्यही भएर पोस्ट पनि पढ्ने र भिडियो पनि हेर्ने र हरेक भिडियो चाहिँ नछुटाइकन हेर्नुभयो भने मैले चाहिँ अब आउने पछिल्ला भिडियोहरूमा के बोलिरहेको हुन्छु त्यसको सन्दर्भ चाहिँ पहिलो भिडियोमा दिइरहेको हुन्छु र पहिलो भिडियोबाट नै तानिरहेको हुन्छ त्यो सन्दर्भहरू हैन, शिक्षाहरू त्यसरी गइरहेको छ है। त्यही भएर सबैलाई मैले नयाँ आउनेहरूलाई भन्छु कि सिद्धान्त एटलिस्ट सिद्धान्तसँग रिलेटेड जति पनि पोस्टहरू मैले गर्छु त्यो पोस्ट चाहिँ नछुटाइकन हेर्नु होला र भिडियोहरू पनि व्याख्या, त्यो पोस्टसँग रिलेटेड व्याख्याहरू पनि मैले राखिदिइराखेको हुन्छु, लिङ्कहरू पनि मैले सेयर गरिदिन्छु है। त्यो लिङ्कमा गएर हेर्नु होला यदि बुद्ध सिद्धान्त बुझ्न चाहनुहुन्छ भने हैन। बुद्ध सिद्धान्त बुझ्नु भएन भने त्यो कुन यानले हैन त्यो जुन अभ्यासहरू गरिरहेको हुन्छ त्यसको पछाडि के लजिक छ त्यो लजिक बुझिँदैन हैन। त्यो अन्धो भएर गरिन्छ हैन, देखा सिकाइमा गरिन्छ, तर त्यसको पछाडिपट्टि के लजिक छ त्यो कुनै पनि अभ्यास गर्नको लागि हैन। अब अभ्यास त हामीले दुःखमुक्त गर्न हुनलाई नै गर्ने हो है। महायानमा र श्रावकयानमा बौद्ध सिद्धान्तहरू सबै अथवा बौद्ध अभ्यासहरू जति पनि छन् तिनीहरू सबै दुःखमुक्त हुनको लागि गर्ने हो हैन। तर त्यो अभ्यासहरू गर्नको पछाडिपट्टि के सन्दर्भ छ, किन गरिएको छ हैन, त्यो बुझेर गरियो भने चाहिँ अभ्यासमा चाहिँ अलिक प्रगति पनि चाँडो हुन्छ। नत्र भने त्यो अन्धाधुन गुरुले त मलाई यो गर्नु भन्नुभएको छ गर्छु भनेर त्यो आँखा चिम्म गरेर पनि हुँदैन है। त्यही भएर सिद्धान्त बुझाउने काम चाहिँ मैले गरिरहेको छु। गुरु चाहिँ म होइन, मेन गुरु चाहिँ तपाईँहरूले परम्पराका गुरुसँग जोडेर, परम्पराका तपाईँको सङ्घसँग जोडेर त्यहाँ अभ्यास गराइन्छ। अनित्यको अभ्यास, दुःखको अभ्यास हैन, अनि तपाईँको अनात्माको अभ्यास, शून्यताको अभ्यास हैन, प्रभास्वर चित्तको, प्रभास्वर शून्य चित्तको अभ्यास हैन। यसरी श्रावकयान, महायान, वज्रयानमा त्यही कुरालाई अर्को छुट्टै तरिकाले देख्ने सिकाइन्छ, अभ्यास गर्न सिकाइन्छ र दुःखमुक्त कसरी हुने भनेर त्यो बाटोमा डोराइन्छ हैन। त्यही भएर यी सिद्धान्तहरू बुझ्नुभयो भने तपाईँलाई महायान र श्रावकयान अथवा वज्रयान, सूत्रयानहरूले झुकाउन सक्दैन। त्यसको सिद्धान्त बुझ्नुभयो भने ए यहाँ चाहिँ यो सिद्धान्त रहेछ है भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। नत्र भने उही रङमै अड्किनुहुन्छ अनि वज्रमै अड्किनुहुन्छ। यो वज्रको मतलब के हो, त्यो वज्रको निलो रङको मतलब के हो, आकारको मतलब के हो थाहा छैन। त्यसै वज्र घन्टा बजायो, पछाडि सिद्धान्त त केही थाहा छैन। त्यो गर्दा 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 गर्दै मान्छे देख्ने मान्छेमा पनि वितृष्णा लाग्छ होइन। बुद्ध धर्म नै के रहेछ यो त, ड्याङ्ग्र खालि ढ्याङ्ग्र फुक्ने मात्र रहेछ, के गर्छ नि, यसरी पनि दुःखमुक्त भइन्छ र भन्ने हुन्छ नि। त्यसरी मान्छेहरूमा वितृष्णाहरू धेरै लागेर बुद्ध धर्मलाई छोडेका पनि छन् धेरै है, नबुझेर। त्यही भएर बुझ्ने, बुझाउने, बुझ्ने प्रयासहरू चाहिँ यहाँ मैले गरिराखेको छु है। त्यही सन्दर्भमा दुईटा सिद्धान्तहरू सिद्धियो, वैभाषिका र सौतान्त्रिका, र अब चित्त मात्रकोमा छौँ हामी हैन। अब छोटकरीमा नयाँ आएकोहरूलाई एउटा इन्ट्रोडक्सन टाइपको कुरा गर्दाखेरि वैभाषिका भनेको बौद्ध सिद्धान्तको सबैभन्दा के भन्ने बेसिक सिद्धान्त हो हैन। बेसिक भनेको फेरि तल्लो होइन है, बेसिक भनेको फाउन्डेसन। घरको फाउन्डेसन हुन्छ नि, त्यो बलियो भएन भने घर भटा भुङ्गै बिग्रिन्छ हैन, भत्किन्छ। त्यही भएर जब फाउन्डेसन भनिन्छ हामीले, जब बेसिक भनिन्छ, त्यसको मतलब तुच्छ भनेको होइन है। बेसिक भनेको त्यहाँबाट, त्यो बेसबाट घर खडा भएको हुन्छ हैन। त्यो सिद्धान्तबाट अरू सिद्धान्तहरू खडा भएका छन्, परिष्कृत हुँदै गएका छन् अरू सिद्धान्तहरू। त्यही भएर जुन बेसिक सिद्धान्त छ बुद्ध भगवानको, त्यो बेसिक सिद्धान्त हो वैभाषिकाको सिद्धान्त, जस अनुसार चाहिँ जसले चाहिँ तपाईँको सत्यलाई हैन, समृद्धि सत्य र परमार्थ सत्य भनेर दुईटा छुट्टा छुट्टै कुरालाई चाहिँ यो चाहिँ परमार्थ सत्य हो, यो चाहिँ समृद्धि सत्य हो भनेर छुट्टाएको हुन्छ हैन। जस्तै तपाईँले वन देख्नुभयो भने हैन, वन भनेको के हो एक्चुअली भन्दाखेरि वन भनेको त त्यो छुट्टा छुट्टै रुखहरूलाई दिएको नाम हो नि त एउटा हैन, रुखहरूको समूह जहाँ छ त्यसलाई वन भनेको हो हैन। अब वैभाषिकाले के भन्छ भने यदि हामीले त्यो छुट्टा छुट्टै रुखहरूलाई थाहा पाइएन भने र वनमा ग्राह गरियो भने, वन साँच्चीकै छ भनेर ग्राह गरियो भने चाहिँ हामीलाई दुःख हुन्छ र त्यो दुःखबाट, वन रूपी दुःखबाट मुक्त हुनको लागि हामीले चाहिँ त्यसलाई केलाउँदै जानुपर्छ। केलाउँदै जाँदाखेरि के देखिन्छ? छुट्टा छुट्टै रुखहरू देखिन्छ। अनि प्रत्येक रुखलाई पनि केलाउँदै जाँदा त्यसमा पातहरू देखिन्छ, जराहरू देखिन्छ हैन, अरू कुराहरू पनि देखिन्छ। अनि फेरि ल पातलाई पनि केलाउँदै जाने भने अझ अझ सूक्ष्म हुँदै जान सकिन्छ, अझै सानो सानो कुराहरू देखिन्छ। भने जुन वन भनेर हामी ग्राह गरेका छौँ त्यो त केही पनि होइन रहेछ, त्यो त सूक्ष्म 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 कुराहरू, अणुहरू मिलेर, पार्टलेस पार्टिकलहरू मिलेर एउटा पार्ट, एउटा वन खडा भएको रहेछ भनेर जब हामीलाई त्यो रियलाइजेसन हुन्छ, छुट्टा छुट्टै पार्टलेस पार्टिकल परमार्थ सत्य थियो, त्यसलाई रियलाइज गर्यो भने हामी दुःखमुक्त भइन्छ। तर जुन वन देखा परेको छ त्यो त समृद्धि सत्य हो र त्यसो वनलाई यदि त्यही वनमा अड्कियो भने त यो त साँच्चीको कस्तो राम्रो सुन्दर वन भनेर त्यो वनमा अड्क्यो भने त त्यो समृद्धि सत्यमा अड्किन्छ, अनि समृद्धि सन्तले त हामीलाई दुःखबाट मुक्त पार्दैन भनेर वैभाषिकाले भन्छ हैन। अब यो वनको त इक्जाम्पल दिएको, यसै इक्जाम्पल तपाईँले, यस्तै खालको इक्जाम्पल तपाईँले टेबलमा पनि दिन सक्नुहुन्छ। टेबललाई टुक्राउँदै जानुहोस्, टेबल भनेर केलाई भनेको छ? त्यो चारवटा खुट्टा र माथिको फ्ल्याट पार्टलाई भनेको छ हैन। अब त्यो टेबललाई जेको त्यही नदेखेको हुनाले हामी आहा कति राम्रो टेबल भनेर अड्किन्छौँ, दुःखी भइन्छ। दुःखमुक्त हुन के गर्नुपर्छ? त्यो टेबललाई टुक्राएर हेर्नुपर्छ, के रहेछ त्यो टेबल भनेको भनेर। त्यो टुक्राउँदै जाँदा त त्यो टेबलमा त टेबलै भेटिँदैन है। सो टेबलमा टेबल नभेटेपछि त दुःखमुक्त भयो, हामी त थाहा पाइयो नि त, ए हामी त यो नचाहिने कुरामा ग्राह गरिया रहेछ। त्यस्तै तपाईँको कारलाई ल के कुराले तपाईँलाई एट्र्याक्सन पारेछ त्यसलाई टुक्राउँदै जानुहोस् होइन। टुक्राउँदै जाँदाखेरि त्यो कुराले एट्र्याक्सन पारेको छ त्यो त हराउँछ, अनि त्योसँग एट्र्याक्सन भएको चित्त पनि हराउँछ, अनि तपाईँ दुःखमुक्त हुनुहुन्छ। तर तपाईँले एनालाइज गर्नु भएन भने अड्किनुहुन्छ, ढिस्को जे देखिएको छ कारमा अड्किनुहुन्छ, वनमा अड्किनुहुन्छ, टेबलमा अड्किनुहुन्छ होइन। यो त बाहिरको कुरा भयो। भित्र केलाउँदै जाने भने आफूमा त्यस्तै केलाउँदै जाने, जुन आत्मा छ म भित्र साँच्चीकै सत कहिले नबदलिने तत्त्व छ भनेर अड्किनु भयो होइन। आत्मावादीहरू सोच त्यो अड्किने सोच हो होइन, त्यो सोच हो। त्यहाँ अड्किने बित्तिकै दुखी भइन्छ, किनभने म यहाँ साँच्चीकै छु भन्ने जब फिल हुन्छ त्यसपछि म र तँ छुट्टिहालिन्छ। अनि त्यसपछि यो मलाई जसले खुसी पार्छ त्यो मेरा मित्र हुन्छन्, अनि मित्रले सुख दिन्छन्, जसले यो मलाई दुखी पार्छ त्यो मेरा शत्रु हुन्छन्, शत्रुहरूलाई चाहिँ लखट्ने काम हुन्छ, शत्रुहरूसँग द्वन्द्व लड्ने काम हुन्छ होइन। आफन्तलाई खुसी, यो मलाई खुसी पार्नेवालालाई खुसी पार्ने दौड सुरु हुन्छ, जसले यो मलाई दुःख दिन्छ त्यसलाई चाहिँ धपाउने दौड सुरु हुन्छ। यो भागाभाग, यो टसलमा मान्छेहरू चाहिँ दुखी भएर पुरा जन्मिन्छन्, मर्छन्, फेरि जन्मिन्छन्, फेरि मर्छन्, फेरि जन्मिन्छन्, फेरि मर्छन्। कुशल कर्म गरेछ भने सुगतितिर जान्छन्, त्यहाँबाट नि मर्छन्, फेरि अकुशल कर्म परिपाक भयो भने दुर्गतितिर जान्छन्। भनेपछि यसरी चाहिँ हामीले जुन परमार्थ तत्त्व छ हैन, जुन ढिस्को देखेको छ, जस्तै आत्मा भन्छौँ, त्यो आत्मा भनेको त पञ्चस्कन्ध मात्र हो हैन। त्यहाँ पञ्चस्कन्धको मालिक जो पञ्चस्कन्धलाई जुन हिँडाइरहेछ, चलाइरहेको छ, कन्ट्रोल गरिरहेको छ, एउटा कन्ट्रोलर हुन्छ नि, एउटा कन्ट्रोलर जसले चाहिँ अरू कुराहरूलाई कन्ट्रोल गरेको हुन्छ। त्यहाँभित्र त्यो आत्मावादीहरूले चाहिँ त्यो आत्मा छ जसले चाहिँ यो पञ्चस्कन्धलाई कन्ट्रोल गर्छ भन्छन्। तर बुद्ध भगवानको शिक्षामा के भनिन्छ भने त्यो आत्मा भनेको त भ्रम हो, यो पञ्चस्कन्धलाई नाम दिएको मात्र हो, त्यहाँ संज्ञा दिएको मात्र हो, त्यहाँ आत्मा भन्ने कुरै छैन। त्यहाँ जस्तै वनमा वन छैन, जङ्गलहरूलाई संज्ञा, रुखहरूको जुन समूह छ त्यसलाई चाहिँ संज्ञा दिएर वन दिएको, वन भनेको। त्यस्तै हामीमा पञ्चस्कन्ध छ, त्यसलाई चाहिँ संज्ञा दिएर आत्मा भनेको, आत्माको फिल भएको। त्यो भन्दा भन्दा फेरि आफूलाई चाहिँ सोच्दा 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 म भित्र त साँच्चीकै आत्मा छ भन्ने फिल भएको, अनुभूति भएको। त्यहाँ पञ्चस्कन्ध केही पनि छैन, त्यसलाई टुक्राएर हेर, त्यहाँ 5वटा स्कन्ध मात्र छ भन्छ वैभाषिकाले। त्यसपछि आयो सौतन्त्रिका। सौतन्त्रिकाले के भन्छ भने यस्तो टुक्राउँदै जाने भने त्यो एउटा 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 स्टेज जहाँ चाहिँ एउटा परमार्थ सत्य, कुनै पनि वस्तुको परमार्थ कुरा, परमार्थ रूप भेटिँदैन, जुन वैभाषिका अनुसारले वैभाषिकाले डिफाइन गरेका छन्, जुन पार्टलेस हुन्छ, डिरेक्सनलेस हुन्छ, एउटा गुण हुन्छ, एउटा एउटा आफ्नो एउटा कहिले नबदलिने गुण हुन्छ अथवा कहिले नबदलिने सेप हुन्छ हैन, अथवा कहिले नबदलिने रङ हुन्छ। त्यस्तो तत्त्व त भेटिँदै भेटिँदैन जति खोजे पनि। ल पार्टलेस पार्टिकल तिम्रो सानोमा सानोभन्दा सानोमा अणुसम्म पुग्यो अरे तिमीहरू होइन। वैभाषिकाले अणुको अस्तित्वलाई मान्छ है, त्यो एटमको अस्तित्वलाई। त्यो एटममा पुग्यो भने पनि त्यो एटलिस्ट एटमको पनि कमसेकम स्पेसमा झुन्नेको कुनै एटम छ भने त्यसको पनि पूर्व पश्चिम उत्तर दक्षिण माथि तल एटलिस्ट 6 डिरेक्सन त हुनुपर्छ नि। त्यही भएर यो पार्टलेस पार्टिकल भन्ने कुरै हुँदैन होइन। जति पनि टुक्राउन सकिन्छ र कुनै एउटा निचोडमा पुग्न सकिँदैन हामी। त्यही भएर यो पार्टलेस पार्टिकललाई खोज्नभन्दा होइन, डिरेक्सनलेस पार्टिकललाई खोज्नभन्दा चाहिँ हामी चाहिँ दुःखमुक्त दुःखी किन भइरहेका छौँ भने हामीले जुन देखिरहेका छौँ होइन, टेबल देखिरहेका छौँ, टेबल त परमार्थ सत्य हो होइन, किन यो घरिघरि चेन्ज हुन्छ। जुन कुरा अनित्य छ, जुन घरिघरि चेन्ज हुन्छ, त्यो चाहिँ वैभाषिका र सौतान्त्रिका अनुसार परमार्थ सत्य हो होइन। अब त्यो परमार्थ सत्यलाई हाम्रो आँखाले हेर्छ होइन। आँखाले हेर्दाखेरि त एउटा मोमेन्टको टेबल हेर्दाखेरि एउटा मोमेन्टको टेबल देखेको हो नि त, त्यो चित्रण भएको हो नि त हाम्रो चित्तमा। अनि हाम्रो इन्टरेक्सन चाहिँ त्यो चित्तमा भएको टेबलसँग इन्टरेक्सन भइरहेको छ। त बाहिरको टेबल त अनित्य छ, त्यो छिनछिनमा चेन्ज भइरहेको हुन्छ हैन। तर हामीले जुन टेबल देखेर आहा भन्छौँ नि, त्यो टेबल त हाम्रो चित्तमा छाप भएको कन्सेप्ट मात्र हो हैन। जुन पर्सेप्सन जुन आँखाले देखिन्छ हैन, अब स्वस्थ आँखाले भनौँ अथवा स्वस्थ कानले जुन पर्सेप्सनहरू हामीले समातिन्छ, त्यो पर्सेप्सन भइरहेका अब्जेक्टहरू चाहिँ परमार्थ सत्य हुन् हैन। तर जुन हामी इन्टरेक्सन हुन्छ त्यो देखिसकेपछि जुन चित्तमा छाप बस्छ, इमेज बस्छ, त्यो त त्यो वस्तुप्रतिको त्यो त कन्सेप्ट मात्र हो। र हामीले चाहिँ त्यो कन्सेप्ट र पर्सेप्सनलाई छुटाउन नसकेको हुनाले चाहिँ दुखी भइरहेका हुन्छौँ। हामी चाहिँ जति पनि रुमल्लिएछौँ, जति पनि दुखी भएको छौँ, आफ्नो चित्तमा जुन छाप परेको छ, इमेज परेको छ, त्यसलाई वास्तविकमै छ है हैन भनेर ग्राह गरेको हुनाले दुःख भएको हो। तर त्यो कन्सेप्ट त समृद्धि सत्य हो, हाम्रो चित्तमा भएको सत्य हो। तर माथि अगाडिपट्टि पर्सेप्सन भएको चाहिँ वास्तविक अल्टिमेट सत्य हो। र त्यो सत्यलाई नबुझ्दाखेरि त्यो क्षण क्षणमा बदलिरहेको वस्तुको क्षण क्षणमा बदलिरहेको छ है यो भनेर जुन देख्न सकिन्छ जब हैन, मैले सोचेको यो मेरो सोच मात्र हो है, यो त मैले केही वस्तुको बारेमा आहा भनेर जुन ग्राह गरिरहेको छु त्यो त मेरो सोच मात्र हो है, तर त्यहाँ त वस्तुहरू त क्षण क्षणमा क्षण क्षणमा चेन्ज भइसकेछन् भनेर जब रियलाइज हुन्छ हामी चाहिँ दुःखमुक्त भइन्छ भनेर भन्ने सोच चाहिँ सौतान्त्रिकाको सोच हो है। वैभाषिका र सौतान्त्रिका त्यसरी छुट्यो हैन। अब यी दुईटा वैभाषिका र सौतान्त्रिका जुन सिद्धान्त छ त्यो श्रावकयानीहरूले अपनाएको सिद्धान्त हो है। अब त्यसपछि चित्तमात्रमा आउँदाखेरि चित्तमात्र को जुन सिद्धान्त छ त्यो चाहिँ श्रावकयानीहरूले अपनाउँदैनन् है। अब चित्तमात्रले के भन्छ भने ल कन्सेप्टको टेबल हेरेर जुन सौतान्त्रिकाले भन्यो नि, टेबल हेरेपछि जुन कन्सेप्टमा बस्यो नि हैन, इमेज बस्यो नि, त्यसलाई केलाउने काम गर्छ चित्तमात्रले। देख्नुभयो त वैभाषिकबाट सौतान्त्रिका कसरी परिष्कृत भयो, सौतान्त्रिकाबाट चित्तमात्र कसरी परिष्कृत भयो। अब चित्तमात्रीले चाहिँ चित्तमा परेको जुन कन्सेप्चुअल इमेज हो भनेर सौतान्त्रिकाले भन्थ्यो, त्यो चाहिँ समृद्धि सत्य भन्थ्यो, त्यसलाई चाहिँ केलाउने काम गर्छ चित्तमात्रीले। त्यसले के भन्छ, चित्तमात्रीले के भन्छ भने जुन चित्तमा जुन इमेज परेको छ, ल टेबलकै कुरा गरौँ या वनैको कुरा गरौँ, जुन वनको इमेज परेछ अथवा टेबलको इमेज परेछ अथवा कार, तपाईँलाई मन परेछ कुनै कार भने पहिला अब्जेक्टले चित्तले समात्ने अब्जेक्टको कुराबाट स्टार्ट गरौँ। त्यो अब्जेक्ट हैन को तिनवटा नेचर हुन्छ हैन, एउटा चाहिँ तपाईँको परिकल्पित, अर्को परतन्त्र, अनि त्यसपछि अर्को परिनिष्पन्न हैन। र चित्तमात्रीको वर्ल्डमा, चित्तमात्रीको सिद्धान्तमा चाहिँ बाहिरी जति वस्तुहरू छन् सबै चित्त नै हुन्, बाहिरी जगत नै छैन, लोकै छैन भन्, सबै चित्त नै हो।
यो टेबल जुन देखिरहेको छ त्यो पनि चित्तको चित्त नै होइन कि वान नेचर, चित्तको स्वभाव हो होइन। वान नेचर विथ माइन्ड भन्ने हुन्छ इङ्ग्लिसमा चाहिँ, त्यो भन्छ होइन। टेबल र हाम्रो त्यो टेबल देख्ने जुन चित्त छ त्यो चाहिँ एउटै नेचर हो, चित्तको स्वभाव नै हो, त्यो चित्तको स्वरूप नै हो। त्यहाँ बाहिर आफूसँग चित्तसँग अलग भएको कुनै पनि स्वतन्त्र लोक चाहिँ छैन। जति पनि लोकहरू हामीले देखिरहेको छौँ, लोक भनेको के हो भने सत्वलोक र भाजन लोक भनेर छुट्याउन सकिन्छ। सत्वलोक भनेको हामी जीव भयौँ, जो प्राणी छौँ होइन। हामीले देख्ने त मनुष्य र जनावर मात्र हो होइन, अरू लोक पनि छन् भनेर त बुद्ध भगवान्ले भन्नुभएको थियो होइन, 6 लोक र 3 धातुहरू छन् भनेर। तर हामीले देख्ने मनुष्यकै कुरा गर्दाखेरि हामीले जनावर र आफै जस्ता मान्छेहरू मात्र देख्छौँ है। तर कोही कोही छन् जसले चाहिँ भूतहरू पनि देखे भन्छन् होइन, तर मनुष्यहरूले चाहिँ पछ्ताउँदैनन्। त्यही भएर होइन, मनुष्यले पचाउने कुरा नै गरौँ अहिलेलाई चाहिँ होइन, नपचाउने कुरा नगरौँ, फेरि बिच्किन थाल्छन् मेरा दर्शकहरू कति छन् फेरि। जनावर र मनुष्य लोक बाहेक अरू केही हुँदैन, सबै यो मान्छेलाई तर्साउन दिएको हो, के अरे लुटेर खान दिएको ब्राह्मणहरूले तर्साएर के के भन्ने सोच भएका मान्छेहरू, विभिन्न सोच भएका मान्छेहरू भेटिन्छ नि त समाजमा। त्यही भएर सबैको सोचलाई पचाउने खालको कुरा गर्दाखेरि मनुष्य र जनावरहरू भनेको सत्वलोक भयो। भाजन लोक भनेको चाहिँ यिनीहरूले जुन उपयोग गर्ने जुन भौतिक वस्तुहरू छन् होइन, घर, गाडी, जङ्गल, वन होइन, तिनीहरू भाजन लोक भयो है। अब यो जति पनि यो भनेको लोक भयो होइन, सत्वलोक र सत्वले उपभोग गर्ने कुराहरूको लोक भनौँ न, भाजन लोक गर्दाखेरि चित्तमात्रीले के भन्छ नि, यो जुन लोक देखा परेको छ बाहिरपट्टि त्यो सबै चित्तको स्वरूप हो, स्वतन्त्र अस्तित्व छैन त्यसको। जति पनि देखा परेको छ नि हाम्रै चित्तका स्वरूप हुन् भनेर भन्छ चित्तले। अब चित्तमात्रीले अब त्यसको मतलब के हो त, यसको मतलब के हो त भन्दाखेरि है, मैले यो पोस्ट पनि लेखेको छु। जति अब ल हामीले अनुभव गरेर, हामीले अनुभूतिको कुरा गरौँ नि त होइन, हामीले देख्दाखेरि के भइरहेको हुन्छ भन्दाखेरि हाम्रो रेटिना हुन्छ होइन, त्यसलाई चाहिँ चक्षु इन्द्रिय भनिन्छ संस्कृतमा भन्दाखेरि, जुन इन्द्रिय चक्षु इन्द्रिय होइन, आँखा देख्ने, त्यो रेटिनामा के हुन्छ भने कुनै पनि वस्तु ल टेबल देखिएको छ भने होइन, त्यो टेबलमा लाइट परेर त्यो लाइट हाम्रो रेटिनामा होइन, अब आँखाको लेन्सबाट ठोकेर रेटिनामा छाप परेर त्यो वस्तुको छाप हाम्रो रेटिनामा परेर ब्रेनले चाहिँ एनालाइज गरेको हो त्यो होइन, चित्तले ब्रेनले एनालाइज गरेर चित्तले देख्ने काम भएको हो होइन। अब त्यहाँ अब यस्तै यस्तै गरी जति पनि हामीले आवाज सुनिन्छ होइन, तपाईँको गन्ध सुँघिन्छ, रस चाखिन्छ होइन, खानेकुराहरू यो मिठो रहेछ, यो तितो रहेछ, यो गुलियो रहेछ भनेर जुन चाख्ने काम हुन्छ, अथवा होइन स्पर्श हुन्छ जुन शरीरमा लुगाहरू कुनै यो खस्रो रहेछ, यो चाहिँ मुलायम रहेछ भनेर जुन स्पर्श हुन्छ, यही त हो अनुभूति। योभन्दा बढी अनुभूति केही हुन्छ र हाम्रो जुन पाँचवटा इन्द्रिय जुन छ त्यसको अनुभूति प्लस चाहिँ चित्तमा जुन सोचहरू आइरहेका हुन्छन् ती सोचहरू पनि एउटा मनेन्द्रियले, मन इन्द्रिय, त्यो चक्षु इन्द्रिय यो पञ्च इन्द्रियसँग नाम जोडाउनको लागि मन इन्द्रिय भनेको त्यहाँ ठोस के इन्द्रिय त्यो रेटिना जस्तो अथवा इयर ड्रम जस्तो त्यस्तो भित्र चित्तमा हुँदैन। त्यो मिलाउनको लागि चाहिँ मन इन्द्रिय, मन इन्द्रियले चाहिँ केलाई समात्छ भन्दाखेरि जस्तै चक्षु इन्द्रियले बाहिरको अब्जेक्टहरूलाई अनि श्रोत इन्द्रियले आवाजलाई, घ्राण इन्द्रियले गन्धलाई समाते जस्तै तपाईँको मन इन्द्रियले चाहिँ चित्तमा खेलेका थट प्रोसेसहरूलाई, कन्सेप्टहरूलाई समात्छ। जुन ऱ्याङ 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 भइरहेको हुन्छ त्यो मन इन्द्रियबाट मन र इन्द्रिय र अब्जेक्टको कन्ट्याक्ट भएर त्यहाँ चित्त पनि हुन्छ। यो तिनटाको कन्ट्याक्ट भएपछि हामीले थाहा पाउने काम हुन्छ, अनुभूतिहरू सुरु हुन्छ। सो हाम्रो अनुभूति जति पनि तपाईँले भन्नुहुन्छ, जति पनि देख्ने काम हुन्छ, जति पनि सुन्ने काम हुन्छ, जति पनि टच गर्ने काम हुन्छ, जति पनि अनुभूतिहरू छन् यो संसारमा, यी पाँचवटा इन्द्रिय प्लस दिमाग चित्त, चित्तको मन इन्द्रिय होइन, छवटा इन्द्रियले नै अनुभूति गर्ने हो। त्योभन्दा बाहेकका अनुभूतिहरू त यदि सबै तपाईँको इन्द्रियहरू चाहिँ इन्ट्याक्ट छन् भने कोही अन्धोले त फेरि देख्न सक्दैन होइन, उसको चाहिँ अब त्यो अनुभूति उसको हुँदैन, तर चित्तमा हुने अनुभूति त भइरहेको हुन्छ उसको, आँखाले नदेखे पनि, टेबलहरू नदेखे पनि चित्तमा थट प्रोसेसहरू जुन छ र्याउ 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 चल्ने त्यो अनुभूति त भइरहेको हुन्छ होइन। कसैको कान बहिरो होला, उसको चाहिँ कानको सोतेन्द्रियकोले चाहिँ सोत विज्ञान चाहिँ ननिकाल्देला, त्यो अनुभूति नहोला, आवाज सुन्ने अनुभूति नहोला उसलाई होइन।
तर बाँकी अनुभूति त हुन्छ। र जति पनि अनुभूतिहरू तपाईँले सोच्न सक्नुहुन्छ, तपाईँहरूले ल सोच्नुहोस्, त्यो के हो भने तपाईँको इन्द्रियबाट नै तपाईँले ग्रहण गरेको हो नि त, ग्रहण गरेको हो नि त, समातेको हो नि त इन्द्रियले। सो यो अनुभूति भन्दा परको अनुभूति कुनै पनि नहुने हुनाले चाहिँ चित्तले के भन्छ भने जति पनि अनुभूतिहरू छन् त्यो चित्त मात्र हो भनेर त्यो सन्दर्भमा चित्तले चाहिँ बाहिरी जगत, चित्तभन्दा बाहेक, चित्तको अनुभूतिभन्दा बाहेकको अर्को जगत केही पनि छैन। जति पनि अनुभूति भइरहेको छ त्यो भनेको चित्त मात्र हो भनेर त्यो सन्दर्भमा, त्यो कन्टेक्समा चित्तमात्रको सिद्धान्त खडा भएको छ। अब यसको मतलब अब नबुझ्नेहरूले के भन्न सक्छन्, ल ठिक छ त्यहाँ देखिरहेको छु त मैले, टेबल पनि देखिरहेको छु, मेरो अगाडि गाडी पनि हिँडिरहेको छ, आवाज त्यहाँ र्याउ र्याउ कराइ पनि राखेका छन् मान्छेहरू, हिमाल पनि देखिरहेछौँ, हरियो पहाडहरू पनि देखिरहेछौँ, रुखहरू पनि देखिरहेछौँ, छाम्न पनि सकिन्छ हामीले, कोही नजिक छन् कोही टाढा छन् होइन, गएर समात्न सकिन्छ, अब काममा गाडी चढेर गइन्छ, यी सबै त छन् त वस्तुहरू, कि सबै चित्त मात्र हुन् त, कि यी वस्तुहरू छँदै छैनन् त हाम्रो भनेर यदि कसैले सोध्छन् होइन, अब यो क्वेसन निस्किन्छ नि त होइन, हामीले देखिरहेछौँ नि त अनुभूति अनुसार त वस्तु त्यहाँ छ, म यहाँ छु, मेरो आँखाले त्यो वस्तुलाई देखिरहेछ, मन परेको वस्तुलाई गएर मैले किनेर समातेर किनेर पैसातिर लिएर आएर बोकेर घरमा सजाएको पनि छु, के यसको मतलब के ती वस्तुहरू त छैनन् त होइन, चित्त मात्र हो भन्छ चित्त मात्रीले, के ती यिनीहरू झुटा हुन् त या देखिएका कुराहरू भनेर प्रश्न पनि उठ्छ होइन। यो जेन्युन प्रश्नै हो होइन। एटलिस्ट वैभाषिका र सौतान्त्रिकामा यो प्रश्न उठ्ने सन्दर्भ हुन्थेन, किनभने उनीहरूले त वस्तु छ भन्थे बाहिरपट्टि होइन, त्यो वस्तुलाई नखेलाएर त्यो ढिस्को वस्तुलाई देखेर त्यो ढिस्को वस्तुमा चाहिँ हाम्रो ग्राह गरेको हुनाले दुःख भएको हो भनेर उनीहरूले वस्तुलाई केलाउने काम गर्थे होइन, वस्तुलाई टुक्राएर काम गर्थे। अब यहाँ त वस्तुलाई त टुक्राउने काम पनि भएन होइन, सबै चित्तै मात्र रहेछ। के हो त यो, त्यो वस्तु छैन त, के सौतान्त्रिकाहरूले झुट बोलेका हुन् त, के वैभाषिकाहरूले झुट बोलेका हुन् त, कुराहरू प्रश्नहरू निस्किन्छ नि त होइन। हामी चेतनशील मान्छे हौँ है, चिन्तन मनन गर्ने मान्छे हुन्, यस्ता कुराहरू त निस्किन्छन् र स्वाभाविक नै हो र निस्किनु राम्रो हो। यी कुराहरू निस्केपछिबाट यसको एन्सरहरू खोज्न थालिने हो होइन। ए झुट बोलेछ यस्तो पनि हुन्छ र, चित्तमात्री कामना प्रकाशका त्यही छ त वस्तुहरू भनेर अब त्यसलाई चाहिँ त्यसरी चित्तमात्रीलाई पन्छाइदिएर चित्तमात्रीको सोच किन हो, किन भन्दैछ त यो चित्तमात्रीले यस्तो, यसो बुझौँ न त भनेर जसले यसो बुझौँ न त भनेर लाग्छ तिनीहरूले बुझ्छन्, तिनीहरू महायानतिर लाग्न पनि सक्छन्। तर जसले बुझ्दै बुझ्दै ए रङले के दिन्छ र, यो वज्रले के हुन्छ र, यस्तो वज्र रङले पनि बुद्ध भइन्छ र रङ हेरेर पनि बुद्ध भइन्छ र भन्ने सोच भएका पनि छन् होइन। धेरै श्रावक ज्ञानीहरू पनि छन्, मतलब थेरावादीहरू पनि छन् होइन। थेरावादलाई पन्छ अब श्रावक ज्ञान भनेको अहिले बाँकी रहेको जल्दो बल्दो थेरावाद बाहेक त अरू निकायहरू छैनन् है। त्यस्तो सोचहरू पनि आउँछ। अब त्यो क्वेसनलाई वस्तुहरू छँदै छैनन् त भनेर जुन क्वेसन आउँछ त्यसमा चित्तमात्रीले के भन्छ भने, चित्तमात्रको जवाफ के छ भने छन् वस्तुहरू, सूर्य छ, चन्द्र छ, टेबल छ, कार छ, हामी गएर यो ठाउँबाट त्यो ठाउँमा गइन्छ होइन, घरबाट काममा गइन्छ, कामबाट घर गइन्छ, वस्तुहरू छन्। तर ती वस्तुहरू हाम्रो पञ्च इन्द्रियले र छ इन्द्रियले भनौँ न, मनलाई पनि काउन्ट गर्ने भने छ इन्द्रियले समातेको चित्तमा परेका इमेजहरू हुन्, चित्तका स्वरूप नै हुन् तिनीहरू। अब यो किन कसरी स्वरूप हुन् भन्दाखेरि जस्तै उनीहरूले इक्जाम्पल दिनको लागि चाहिँ एउटा ऐना हेर्नुपर्छ नि त होइन, त्यो ऐनामा वस्तुहरू पनि देखिन्छ नि होइन। त्यस्तै हाम्रो चित्तमा पनि यी वस्तुहरू देखेका हुन्, चित्तभन्दा अलग वस्तु कुनै पनि छैन होइन। चित्तमा नै त्यो ऐनामा वस्तुहरू जुन प्रतिबिम्बित भइरहेका छन् होइन, त्यो ऐना र अब त्यो ऐनामा जुन वस्तु देखिएको छ त्यसरी नै हाम्रो चित्तमा चाहिँ त्यो वस्तुहरू इमेजहरू चाहिँ प्रतिबिम्बित भएका छन्। र अब त्यही ऐनाको इक्जाम्पलले उनले चाहिँ बुझाउन खोज्छ होइन। अब कसरी बुझाउँछ भने उसले के भन्छ भने ल तपाईँले ऐना हेर्नुभएछ होइन, त्यो ऐनामा ल बबिता देखिएकी छ र ऐनामा अरू कुराहरू पनि देखिएछ, तर ब्याकग्राउन्डमा ऐना पनि छ नि त होइन। अब त्यो ऐना र वस्तु के फरक हो नि त? फरक भए त त्यो वस्तुलाई हात पसाले त ऐनाबाट वस्तु निकाल्न सकिन्थ्यो हामीले, त्यस्तो त सकिँदैन। अनि त्यसपछि त्यो वस्तु ऐना हो त भन्न पनि सकिने स्थिति छैन होइन, किनभने तपाईँको त्यो ऐनामा त वस्तुहरू आउँछन् जान्छन् होइन, वस्तु नै ऐना भएको भए त त्यो ठ्याक्क वस्तु जस्तोको त्यस्तै अड्केर बस्न पर्ने हो, तर वस्तु त आउँछन् जान्छन्। अनि त्यो वस्तु कहाँ छ त? त्यो ऐनाभित्र छ कि ऐना बाहिर छ कि होइन? यो क्वेसनहरू तपाईँले सोच्नुभयो भने होइन, चित्त पनि त्यस्तै खालको हो। चित्तमा जुन वस्तुका छापहरू परेका छन् त्यो पञ्च इन्द्रिय अथवा छ इन्द्रियको माध्यमबाट ग्रहण गरेर प्रतिबिम्बित भए होइन, त्यो जुन देखिरहेका छौँ हामीले चाहिँ चित्तको रूपी ऐनामा वस्तुहरू देखे जस्तो हो। अब दुईटालाई छुट्याउन सकिँदैन। अज्ञानताले, अज्ञानी मान्छेहरूले त्यो दुईटालाई, त्यो ऐना र वस्तु, त्यहाँ ऐना छ, ऐनामा वस्तु छ, त्यो वस्तु र ऐनालाई छुट्याएर हेर्छन्, जसले गर्दाखेरि उनीहरूलाई द्वैत नजर आउँछ होइन। अब चित्तकै कुरा गरौँ न, चित्तलाई मान्नुहोस् तपाईँ, चित्तलाई एउटा ऐना जस्तो मान्नुहोस् होइन। मान्दाखेरि त्यहाँ केही देखियो, टेबल देखियो। अब अज्ञानी जुन मान्छे छन् तिनीहरूले चाहिँ त्यो टेबललाई बाहिर देख्छन्। उनीहरूले चित्तमा परेको टेबल, यो मेरो चित्तरूपी ऐनामा प्रतिबिम्बित भएको टेबल मान्दैनन् उनीहरूले। अज्ञानताले गर्दाखेरि यो अज्ञानता फेरि यो जन्मको होइन, अनादि जन्मदेखि त्यो अज्ञानताले त्यो ऐनामा परेको वस्तु र ऐनालाई छुट्याइदिन्छ। ऐना चित्त हो भने त्यो ऐनामा परेको जुन प्रतिबिम्ब छ, इमेज छ, त्यो वस्तु हो। तर अज्ञानताले गर्दाखेरि हामीले चाहिँ म यहाँ छु र वस्तु त्यहाँ छ भनेर देख्छ। तर ज्ञानीहरूले चाहिँ अभ्यास गर्दा गर्दा चाहिँ उनीहरूलाई यसरी देख्ने, यसरी अनुभूति गर्ने बानी परेको हुन्छ कि यो जुन देखा परेको छ त्यो यो त मेरो चित्तकै स्वरूप हो हैन। अब यो चित्तको स्वरूपलाई उनीहरूले देख्ने अभ्यास गर्दा गर्दै ज्ञानीहरूले चाहिँ एउटै हो भन्छन्, त्यो बाहिर छैन, यो मेरो चित्तको स्वरूप हो, चित्त नै मेनिफेस्ट भएको हो हैन टेबलको रूपमा भनेर जब जब त्यो ज्ञानहरू साक्षात्कार हुन्छ त्यसपछि त्यो भाग्न छोडिन्छ। हामी टेबलतिर बाहिर, टेबल बाहिर छ भनेर टेबलतिर भाग्न छोडिन्छ हैन। तर अज्ञानीहरूले टेबल त बाहिर छ, मेरो चित्तको स्वरूप हो हैन, चित्त नै हो, चित्त मात्र हो भनेर जब बुझ्दैनन् तिनीहरूले चाहिँ टेबल त्यहाँ छ भनेर त्यो टेबलको पछि भाग्छन् भाग्छन् भाग्छन्, पैसा तिरेर टेबललाई किनेर ल्याउँछन्। सुरुमा हुन्जेल चाहिँ राम्रो हुन्छ, मक्ख पर्छन्, अनि त्यसपछि टेबल त्यो अनित्य भएको हुनाले टेबल खिँदै पनि जान्छ, अनि त्यसपछि दुखी हुने काम पनि गर्छन् हैन। अब राम्रो हुँदाखेरि सुखी हुने, पुरा टेबललाई इन्जोय गरिरहेका हुन्छन् र सुख पनि दिन्छ। अनि त्यो टेबल चाहिँ अब त्यो तर जुन टेबलको पछाडि भागेको थिए तिनीहरू त्यो त बाहिर छैन, आफ्नै चित्त हो। र एकछिन एकछिन त्यो ऐनामा प्रतिबिम्बित भएको थियो, तर जस्तो देखेको छ त्यो त ऐना र वस्तु त छुट्टा छुट्टै एउटै हुन् भन्न पनि मिल्दैन, फेरि छुट्टा छुट्टै हुन् भन्न पनि मिल्दैन होइन। छुट्टा छुट्टै हुन् भन्यो भने त त्यो वस्तु र ऐनालाई छुट्याउन सक्न पर्ने हो, छुट्याउन सकिँदैन। एउटै हुन् भन्न पनि फेरि चेन्ज भइरहेको हुन्छ होइन। वस्तु ऐनामा त वस्तुहरू विभिन्न प्रकारका आउँछन्। त्यो टेबल पनि तपाईँको जब देखा परेको थियो राम्रो टेबल होइन, तपाईँले झुक्किनु भयो, मेरो चित्तको स्वरूप हो भनेर चिन्न सक्नु भएन, ओहो कति राम्रो टेबल त्यहाँ रहेछ भनेर किनेर ल्याउनु भयो। तर ऐनामा चाहिँ त्यो टेबल त डिसइन्टिग्रेट हुँदै गयो होइन, अनित्य छ त्यो टेबल होइन। अब फेरि अब यो ऐनामा फेरि अब अनित्य टेबलको जुन थोत्रो रूप देखा पर्यो होइन, त्यसलाई पनि तपाईँले चिन्नु भएन, ओहो यो पनि मेरो चित्तको स्वरूप हो भनेर चिन्न सक्नु भएन। ओहो यो टेबल त फोहोर रहेछ, यो नराम्रो रहेछ, यो एकदम खिने थालिसक्यो भनेर दुखी हुनुभयो। फेरि त्यो टेबललाई देख्नु, जति जति त्यो खिएको टेबललाई देख्नुहुन्छ दुखी नै हुनुहुन्छ। तपाईँले न पहिला त्यो बेलामा जुन बेला टेबल राम्रो देखिएको थियो त्यो बेलामा चिन्न सक्नुभयो, हाम्रो चित्तमा प्रतिबिम्बित भएको सुन्दर टेबल मेरो चित्तको स्वरूप हो भनेर त्यो बेला न त्यो बेलामा चिन्न सक्नुभयो तपाईँले। त्यो बेलामा चाहिँ खुसी हुनुभयो र टेबलको पछाडि भाग्नुभयो। अब टेबल चाहिँ पुरानो हुँदै गयो, थोत्रो हुँदै गयो। जब जब त्यो टेबललाई देख्नुहुन्छ, अब गरिब हुनुहुन्छ भने त फेरि त्यो टेबललाई चेन्ज गर्ने पैसा पनि छैन होला, पैसा पनि छैन। यो थोत्रो टेबललाई दिनदिनै देख्दाखेरि चित्तमा रिस पनि अलिअलि झुन्झलास पनि, रिसै नउठ्ला, कस्तो छ्या टेबल भन्ने त अलिअलि भित्रपट्टि आइरहेको पनि छ। त्यो बेलामा पनि तपाईँले रियलाइज गर्नु सकेन भएन कि यो मेरो चित्तकै स्वरूप हो, यो बाहिर छैन यो टेबल जुन म राम्रो भनेर एट्र्याक्सन भइरहेको छ जुन टेबलतिर, अथवा जुन नराम्रो भनेर छिची भन्ने काम भइरहेको छ त्यही टेबलको, त्यो त यो चित्तको नै स्वरूप हो, त्यो अनित्य देखाइदिइरहेछ चित्तले, मेरो चित्तभन्दा बाहिर यो टेबल छँदै छैन भनेर जब रियलाइजेसन हुन्छ सबै कुरा मेरो चित्तकै स्वरूप हुन्, मेरो चित्तरूपी ऐनामा परेका प्रतिबिम्ब मात्र हुन्। त्यो प्रतिबिम्बलाई मैले बाहिर र भित्र भनेर छुट्टाएको म यहाँ छु र ऐना र वस्तु छुट्टै छ भनेर ग्राह गरेको हुनाले दुखी भएको हो, हैन। वास्तवमा त त्यो ऐना र चित्त र त्यो टेबल त हैन, चित्तमा परेको जुन इमेज छ त्यो त छुट्टै होइन, मेरै चित्तको स्वरूप हो भनेर रियलाइजेसन गर्न सकेको भए तपाईँ चित्तको त्यो टेबलभित्र तपाईँ टेबलको पछाडि भाग्नुहुन्थेन र दुखी हुन पर्थेन। र यही मेरो चित्तको स्वरूप नै हो, बाहिर कुनै राम्रो टेबल छैन, टेबल छ, पहाड छ, हिमाल छ, घर छ, यो छ, ऊ छ, ऊ छ, तर सबै मेरो छ इन्द्रियले ग्रहण गरेको मेरो आफ्नै चित्तको स्वरूप हो, मेरो आफ्नै सोचको पछाडि म भागेको हो। र यो सोच र मेरो चित्त एउटै नेचरका छन्, एउटा होइन, एउटै नेचरका छन्। त्यो वस्तु, चित्तले ग्रहण गरेको वस्तु र मेरो चित्त एउटै नेचरका छन्। जब यो बुझिन्छ त्यसपछि चित्त मातृ अनुसार मुक्त भइन्छ। अब यो मात्र बौद्ध सिद्धान्तको परमार्थ सिद्धान्त होइन है, हो चित्तमातृहरूले आफूहरूले चाहिँ यसैलाई नै आफूलाई मिडल मार्गमा परेको सिद्धान्त हो भन्छन् होइन। तर अब अर्को सिद्धान्त पनि छ। अरू सिद्धान्तहरूले चाहिँ अब यो चित्तमातृलाई चाहिँ उच्छेदमा वा शाश्वतमा परेको, स्पेसली न उच्छेदमा होइन शाश्वतमा परेको सिद्धान्त हो भनेर आरोप लगाइरहेका हुन्छन् बाँकी तिनवटा सिद्धान्तवादीहरूले। त्यो कसरी आरोप लगाइरहेको हुन्छ त्यो चाहिँ हामीले डिस्कसन गर्दै जाउँला। अब 31 मिनट भइसकेछ होइन। अब आजको भिडियोमा यति बुझ्नुहोस् कि जति पनि वस्तुहरू देखिन्छ, जति पनि अनुभूतिहरू गरिन्छ हामीले, त्यो सबै चित्तभन्दा बाहेकको अनुभूति होइन, चित्तकै अनुभूति हो र चित्तकै नेचर हुन् तिनीहरू, चित्तकै स्वभाव हुन् भनेर चित्तमातृले भन्छ भनेर आजको भिडियोको कन्क्लुजन चाहिँ त्यो अनुसार बुझ्नुहोस् होइन। अब यसलाई चाहिँ अझ खेलाउँदै जानुपर्छ, यो त धेरै विशाल भास छ, यसलाई त बुझ्न त यति सजिलो छैन है। यसलाई त अब हात्तीलाई चारैतिरबाट हेर्नुपर्छ, यो हात्तीलाई चिन्नलाई। त्यस्तै यो चित्त मात्रलाई चिन्नको लागि चारैतिरबाट हेर्नुपर्छ। र चित्त मात्र जुन प्रासङ्गिका छ हैन, हाइएस्ट भ्यू भनेर मानिन्छ शून्यताको, बुद्ध भगवानले शून्यताकै शिक्षा दिनुभएको हो। सबै सर्वधर्म स्वभाव शून्य भन्ने जुन दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभएको हो, त्यसलाई चाहिँ कसरी यो चित्त मात्रमा लगाइन्छ। र यदि त्यो शून्यताको लाई नलगाउने हो भने यहाँ यो चित्तमातृको जुन सबै कुरा स्वभाव, सबै बाहिरी कुराहरू स्वभाव शून्य छन्, सबै जे पनि छ हाम्रो चित्त मात्र हो भनेर जुन प्रिन्सिपल चित्तमातृहरूले अगाडि सारेका छन्, त्यसमा चाहिँ यदि शून्यता नबुझ्ने मान्छेहरूले यो त आत्मावादी सोच नै रहेछ, आत्मावादी सोचले पनि त बाहिरका कुराहरू सबै भ्रम हुन्, बाहिर त केही पनि छैन, छ त आत्मा मात्र छ भन्ने जुन सोच राखेका हुन्छन् आत्मावादीहरूले, यदि शून्यताको कुरालाई नबुझ्ने भने त्यो यो चित्तमातृको जुन सिद्धान्त छ त्यसलाई पनि आत्मावादी नै सिद्धान्त रहेछ। बुद्ध भगवानले चाहिँ तेस्रो धर्मचक्र चाहिँ प्रवर्तन चाहिँ आत्मावादी आत्मा छ भनेर नै गर्नुभएको रहेछ। नाम मात्र फरक रहेछ, उनीहरूले त तपाईँको अर्कै नाम देलान्, तर हामीले चाहिँ यसलाई आत्मा दिउँला। तर अन्तमा त बुद्ध भगवानले पनि बाहिरी कुराहरू चाहिँ केही पनि छैन, जे छ त यहाँ सबै चित्तको स्वरूप नै रहेछ भनेर भन्नुभएको रहेछ। आशय त त्यही हो भनेर अड्किने सम्भावना हुन्छ। त्यही भएर यसलाई चाहिँ मजाले चारैतिरबाट खेलाएर कसरी यसलाई चाहिँ शून्यता, बुद्ध भगवानले कसरी यो जुन चित्त छ यो चित्त पनि शून्य छ, स्वभाव शून्य छ हैन, सबै कुरा बाहिरका त स्वभाव शून्य छ भनेर चित्त मात्रले भनिदिइहाल्यो हैन, सबै मेरो चित्तका स्वरूप हुन् भनेर भनिदिइहाल्यो। अब यो चित्तको जुन स्वरूप छ त्यसको अनित्यताको लाई जबसम्म बुझिँदैन तबसम्म चाहिँ यो चित्त मात्रको जुन चित्त भन्ने जुन चित्तका स्वरूप हुन् भनेर भनिन्छ, यो चित्त चाहिँ आत्मा हो भनेर त्यतातिर ढल्किने सम्भावना हुन्छ है। अब यसलाई चाहिँ अझ खेलायो भने जाउँला, 34 मिनट भएछ। आजलाई चाहिँ यति नै बन्द गरौँ। भवतु सर्वमङ्गलम।